नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, रवि लामिछाने रिहा भएपछि रास्वपाले किन माफी माग्यो? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने धरौटीमा रिहा भएपछि रास्वपा कास्कीले जनतासँग माफी मागेको छ। रास्वपाका कास्की जिल्ला सभापति यदुनाथ अधिकारीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीसँग क्षमा मागेका हुन्। पार्टी सभापति लामिछानेको रिहाई र न्यायका लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञता प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना र विरोध सभाको क्रममा आम नागरिक, सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीलाई पर्न गएको असुविधाप्रति पार्टीको तर्फबाट क्षमा याचना गरिएको छ। उक्त विज्ञप्तिमा भनेको छ, ढिलै भए पनि सत्यको जित भएको छ। हाम्रो पार्टी सभापति एवं पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यू मिति 2081 कार्तिक 2 गतेबाट विगत 84 दिनदेखि बिना कसुर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनु भएको थियो। हस्, नमस्कार।